सेवारो सबैजना साथीहरूलाई, welcome back to my channel Gimla Limbu भ्लगमा। के भन्नुभएको है छोरा? यो मोतीमाला हो, मोतीमाला, यो मोतीमाला सोधेको सोधेको छ क्या मेरो छोराले। ल है साथीहरू, मेरो भिडियो सुरु भइसक्यो। लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू। आज चाहिँ हाम्रो हुक्पा चोङबाङहरूको चाहिँ साधारण सभा छ है। ए साधारण सभा अधिवेशन भन्छ नि, हो त्यो छ। हामी जाँदैछौँ है साथीहरू। ल मेरो भिडियो हेरेर चाहिँ साथ सपोर्ट दिनु होला भन्न चाहन्छु साथीहरू। अब म चाहिँ लागेँ है माथितिरकै हुक्पा चोङबाङ रिसोर्टकै भिडियोहरू देखाउने छु है साथीहरू भन्दै उतै भेटौँला। मलाई त्यस्तो देखिरहेछ साडीसँग अलिक छोटो जस्तो भएर कि क्या हो जाडोमा, तर ठिकै छ। लगाउँछन् हौ। ल आज हाम्रो खाजाहरू यहाँनिर साधारण सभाको। सेवारो काकी, सेवारो यता हाम्रो काकीहरू। ल है सेवारो सेवारो सबैजनालाई सेवारो। खाजा खाने कार्यक्रम हुँदैछ
श्री सन्तोष हुक्पा चङबाङज्यू, तपाईँ पनि आएर आफ्नो मायाको चिनो ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
अन्तिम कार्यक्रम यो खाजा मसला पानी
सन्तोष हुक्पा चङबाङज्यू, सन्तोष हुक्पा चङबाङज्यूले आफ्नो मायाको चिनो सभाध्यक्षद्वारा।
यहाँ मैले चाहिँ खाइसकेँ, मेरो छोराले खाँदैछ। ल बोलाउँदै हुनुहुन्छ यहाँनिर कार्यक्रम सुनिदिनु अरे।
हेरिराखेको छ, विदेश हङकङ युके सबै सुनिराखेको छ, देखिरहेछ हामी बोलेको, हामी बसेको। अनि यहाँ लुगाफुङले सबै दिइराखेको छ। यो बुझौँ न।
सञ्चालक तथा सचिव विक्रम प्रकाश साथीज्यू,
छोरा नामबिन
हुक्पा चङबाङ कल्याण सङ्घ जिल्ला सुनसरीको दिनुभयो। सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। र गोर्खा ब्रुअरी टुबर्ग बियर ऐतिहासिक पहिलो रेकर्ड भनेर भन्दा फरक नपर्ला, 1 लाख रुपियाँ सौजन्य गरिदिनु भएको अहिलेसम्मको रेकर्डै छैन। यहाँले यो पनि बुझिराख्नुपर्ने हुन्छ। र सौजन्यकर्ता अन्य Divine Wine, Milk Master, Red Bull, Virat water, यो जति पनि हामी सौजन्यकर्ताहरूलाई मेरो व्यक्तिगत तर्फबाट लगायत हाम्रा सम्पूर्ण हुक्पा चङबाङ जिल्ला कार्य समिति र हुक्पा चङबाङ परिवारबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो सौजन्यकर्ता अहिले हामीले सम्झिनै पर्छ अर्जुन जयसेल, उहाँले हामीले 15,500 बराबरको उहाँले हामीलाई सौजन्य गरिदिनु भएको छ। जम्मा हामीले सौजन्य लगभग यो ऐतिहासिक भनेर भन्दा फरक नपर्ला, धेरै पनि अहिलेसम्मकै सबैभन्दा धेरै सौजन्य हामीले पाएका छौँ। लगभग 1,90,000 जतिको सौजन्य पाएका छौँ। आजसम्म यत्रो कहिले पनि पाएका थिएनौँ। त्यो भएको हुनाले यहाँलाई मैले जानकारी गराउनुपर्छ। र यो हाम्रो हुक्पा चङबाङको पाँचौँ अधिवेशन अब केही छिनमा सकिँदै गरेको यहाँलाई जानकारी गराउँदछु। अहिले हामी खुल्ला सत्रमा छौँ। खुल्ला सत्र सकेपछि हामी खानपिनमा जान्छौँ। खानपिन सकेर केही मनोरञ्जन गरेपछि बन्द सत्रमा आउँछौँ। हामी बन्द सत्रमा हामी दाजुभाइहरू आउनुपर्छ। किनकि केन्द्रीय अध्यक्ष अर्थात् आजको प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ कि हामी दाजुभाइ विशेष गरेर भित्र हलमा छिर्नुपर्छ, किनभने हामी एउटा गोप्य जस्तै एउटा मिटिङ अर्थात् छलफल गरेर संस्थालाई अझै पनि योभन्दा माथि पुर्याउने हाम्रो कार्य समितिको जरुर छ। त्यस पछाडि हामी पनि यहाँको पछाडिबाट सहयोग गर्ने प्रतिबद्धता साझा गर्छौँ। हामी जहीँ बसे पनि हुक्पा चङबाङ हौँ। विशेष गरेर हामी युवाहरू आएर इटलीबाट पनि आउनुपर्छ, किनकि हामी जहीँ बसे तापनि हुक्पा चङबाङ हौँ। तपाईँ हामीले चलाउनुपर्छ चङबाङले नै भन्ने र हामी चङबाङ दाजुभाइहरू रेडी हौँ। बुहारी भाउजूहरू रेडी हुनुपर्छ, फर्म भर्नुपर्छ। र अग्रिम जो जो आउनुहुन्छ, मैले भन्नुपर्दा यहाँनिर नयाँ कार्य समिति चयन हुनुहुन्छ।
जो जो आउँदैबाट नै तपाईँहरू प्रिपेरेसन तयारी हुनुपर्छ, किनभनेदेखि थुकी नदी भने जस्तै तपाईँ हामी सबैजनाको खाँचो छ। दाजुभाइ, भाबी, बुहारीहरू, काकीहरू, काकाहरू भन्दै यो भनेको हामी मुटु हो, मुटु बिना हामी केही गरेर चल्न सक्दैनौँ। त्यही भएको हुनाले खुसी लाग्छ। र यो आज मिति 2082 साल पौष 26 गते शनिबारको दिन पाँचौँ अधिवेशन केही छिन पछाडि सम्पन्न अर्थात् समापन सकिएको पनि यहाँलाई जानकारी गराउँदै र यो राम्रो खालको टिमवर्क मिलेर आउनुपर्छ। यो बुढाहरूलाई मात्रै नभनेर यो जेन्जी पुस्ताको हो। हामी बुढाहरू भनेको त डाँडाको घाम जुन भइसक्यौँ। त्यही भएको हुनाले यहाँहरू युवाहरू विशेष गरेर अझै पनि मैले अनुरोध गर्दाखेरि तपाईँहरू आउनुपर्छ र यो बाँकी कुरा भरे हामी बन्द सत्रमा भेट हुनेछौँ। यो खुल्ला सत्र अर्थात् आज मिति 2082 साल पौष 26 गते शनिबारको दिन यो हाम्रो खुल्ला सत्रलाई यहीँनिर समापन भएको मैले घोषणा गरेँ। जय हुक्पा चङ्बाङ, सेवारो नोगेन, धन्यवाद।
खै ताली बजाउनु पर्दैन। खानपिन कार्यक्रम हुँदैछ साथीहरू। यतातिर सोचमा यस्तो छ है। आज चाहिँ साथीहरू हाम्रो यो साधारण सभा हो। आज चाहिँ खानापिना खानपिन खानपिन हुँदैछ। यस्तो छ है साथीहरू। साथीहरू म चाहिँ खाना खाइसकेँ होइन, अनि खाना खाएर यहाँ यता अलिकति घुम्दैछु है साथीहरू। हाम्रो तलतिर चाहिँ कस्तो हुस्से लागेको छ, तर यहाँ चाहिँ उज्यालो घाम लागेर गर्मी गर्मी हुने जस्तो क्या। यहाँ खाना खाने ड्रिङ्क्सहरू खाने ड्रिङ्क्स केलाङहरू पनि छ। आज चाहिँ हाम्रो यो साधारण सभा है। यता माथितिर बाहिर जस फराकिलो छ है ठाउँ चाहिँ यहाँ। अब यसो यो पार्टी प्यालेस जस्तै हो नि त, एकदम फराकिलो छ। माथि तला मुनि बसिरहेको, अनि यता भवन छ खालकै।
कुमारी महादेव हुक्पा चङ्बाङज्यू, तपाईँले मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव निरुता श्रेष्ठ हुक्पा चङ्बाङज्यू, तपाईँ पनि मञ्चमा आएर आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष ज्ञानेन्द्र हुक्पा चङ्बाङज्यू, तपाईँ पनि मञ्चमा आएर आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। यसै गरी कविता कन्दमा हुक्पा चङ्बाङ, तपाईँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कविता कन्दमा हुक्पा चङ्बाङज्यू। यसै गरी प्रेम हुक्पा चङ्बाङज्यू, तपाईँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मनकुमारी रिलिङ हुक्पा चङ्बाङज्यू, तपाईँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला सदस्य अनिता खुदाङ हुक्पा चङ्बाङज्यू, तपाईँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आङको हुक्पा चङ्बाङज्यू, तपाईँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कविता आङको हुक्पा चङ्बाङज्यू। यसै गरी सलिना हुक्पा चङ्बाङज्यू, तपाईँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सेवारो।
कार्यक्रमलाई अध्यक्षज्यूको अनुमति लिँदै म अगाडि बढाउन गइराखेको छु। र सबैभन्दा पहिला हामीले चारवटा कार्यक्रमहरू राखेका छौँ। संस्थागत जिल्लाको सचिवको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन, त्यसै गरी हुक्पा चम्बङ कल्याण सङ्घ जिल्ला सुनसरी युवा समितिको प्रतिवेदन, त्यसै गरी हुक्पा चम्बङ कल्याण सङ्घ इटली नगर समितिको प्रतिवेदन।
जहिले दिइखाने हुनुहोस्, जहिले तपाईँहरूले सहयोग गरिराख्नुहोस्, हामी तपाईँहरूलाई आशीर्वाद दिइराख्छौँ।
हेलो साथीहरू, ल है, म चाहिँ यहाँ बाहिर बसिरहेको छु होइन।
जो जसले दिनुभयो हामी उहाँहरूलाई फेरि पनि हृदय मेरो व्यक्तिगत तर्फबाट र पर्सनल तर्फबाट र कार्य समिति लगायत सम्पूर्ण हुक्पा चम्बङकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो छोरीलाई यही तपाईँहरूलाई साँची राखेर यो खाता।
यहाँ मेरो छोराहरू है, खेल्नेहरू कुदेको खेलै गर्दैछ। म चाहिँ यहाँ बाहिर बसिरहेको छु। अब बाहिर अब आएर हुन्छ। बेबीहरू भित्र बस्न मान्दैन होइन। ल साथीहरू, म चाहिँ यहाँ बाहिर बसिरहेको छु।
भने निर्वाचन गर्न जरुरी छ।
ल साथीहरू, आइहो ल गाइस, हामी चाहिँ अब ढिलो भइसक्यो है, अब जाडो लाग्छ, यहाँनिर झन् जाडो हुन्छ।
सहमति भयो भने त्यसमा निर्वाचन गरिराख्नु जरुरी छैन।
म चाहिँ अब घरतिर लाग्दैछु, लाग्छ है,
त्यसले गर्दा मतदाताको सवाल आउनेछ। मतदाता भनेको को हुनेछन् भने हाम्रा आजीवन सदस्यहरू रहनेछन्।
जाडो हुन्छ, त्यही भएर है साथीहरू, है।
हाम्रा
ल साथीहरू, अब म चाहिँ पालामा एकछिन चढ्नु पऱ्यो है साथीहरू, आजीवन सदस्यमै छु होइन।
5 मिनटको समय
खानपिन हुँदैछ अझै पनि।
जानकारी गराउन चाहन्छौँ।
यता ए नाम्बिना, अब घर जाने कहाँ गएको त? ल ल झिक्नु न, अब आइहाल्छु नि अब। ल ल ल, ओ my God, सिरेटो यहाँदेखि त धरान त तल नजानु, लड्छ, बुङ्गा हुन्छ। यता उहाँ जाउँ त एकछिन, उहाँ ऊ तल्लोपट्टि हेर्नु आऊ त छोरा। नाम्बिन, यहाँदेखि त हौसे डुम्म लागिरहेको रहेछ। किन आएको अनि? गएको होइन?
ठिकै न हौ।
काम गर्छ क्या। हेलो साथीहरू, ल है, म चाहिँ यहाँ माथि छतमा छु नि त, यो स्मृति पार्कको यहाँ माथि छतमा।
बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरू, तपाईँहरू हल प्रवेशको निम्ति म अनुरोध गर्दछु।
यता चाहिँ ड्याम हौसे लागेर अँध्यारो है,
बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरू, प्रतिनिधिहरू, तपाईँहरू हल प्रवेश गरिदिनु होला।
अँध्यारो त होइन, सबै सेतो कुहिरोले ढाकिरहेको छ। अनि यो यहाँ माथि चाहिँ फेरि घाम लागेछ क्या, डाँडामा दामी घाम लागेछ। अब चाहिँ घरतिर लाग्नु पर्ला है साथीहरू, जाडो छ एकदम, जाडो जाडो जाडो, त्यही भएर अब घरतिर लाग्ने। ल जाउँ,
उता जाउँ है, यता बाटो ब्लक भइरहेछ।
ल जाउँ छोरा, जाउँ जाउँ, घर जाने बेबी। हाम्रो यहाँ केलाङ नाच्ने बहिनीहरू। एभ्रिवान, ल है साथीहरू, आज अब चाहिँ मेरो कार्यक्रम सक्यो अब चाहिँ हामी चाहिँ घरतिर लागेको। यता नानी छोरा मेरो छोरा खेल्दै खेल्दै छ साथीहरू। अनि यो चाहिँ माथिबाटको सिन दृश्य भनौँ न है, उज्यालो राम्रो देखेको छ साथीहरू। आज एकदम भव्य तरिकाले पिकनिकहरू भयो होइन, साधारण सभा अझै हुन बाँकी छ। अब हामी चाहिँ जाने हो साथीहरू, घर जानु।
ल म चाहिँ गएँ है, आमा छोरा भएर।
ल बाई, जानुभयो आमा, जाउँ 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 छोरा जाउँ, छिटो छिटो आऊ निकालेर। हेलो साथीहरू, बाई बाई। अब हामी चाहिँ घरतिर लागेको साथीहरू। यहाँ चाहिँ अब बाटो हो, छोराले जाउँ कि जाउँ भन्छ, एकछिन पनि बस्दैन यो केटा, के गर्नु होइन साथीहरू भन्दै बाई बाई सबैजना साथीहरूलाई। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजना साथीहरूलाई भन्दै बाई बाई साथीहरू सबैजनालाई। मेरो भिडियो एकदम साह्रो हल्लिन्छ क्या, हिँड्दै म खिच्छु नि त, त्यही भएर।